पहिला अलिक राम्रो थियो, अलिक यसो जाँदैन थियो, अहिले यसो जान थाल्यो। अनि अब पैसाले पनि अलिक पोल्न थाल्यो। अनि पढाइ राम्रो त्यति छैन अहिले, पढाइ नै त्यति राम्रो छैन। एउटाको क्लासमा एउटा गयो भने ऊ एउटा गएर सुतेको 2 महिना भयो, स्कुलमा आउने कुरो छैन। अनि अर्कोले उसको क्लासमा जाँदैन, उसको क्लासमा जाँदैन। माथिबाट मजा हावा खाएर बस्नु छोडेर के को त मलाई गरिबको छोराछोरी धनीको बोर्डिङ लगेर हालिहाल्यो। गरिबको छोराछोरी मरोस् कि बाँचोस्, पास होस् कि नहोस्, आइहाल्छ। जाँच फिस भन के भन, पैसा आइहाल्छ, तलब आइहाल्छ। के खान्छ, के मतलब, केही मतलबै छैन यहाँ। हाम्रो एउटा नाति पालेको छ, छोरीको छोरो ज्वाइँ मरिगयो, छोरी पहिला गइहाली। अनि एउटा छोरीको छोरो पालेको छ, 6मा पुर्याइदिए, एउटा क पनि छैन, केही पनि छैन, केही जान्दैन। मठुराम पढ्नु भनेपछि स्थिति नै त्यस्तो भयो। अब हामीहरू गरिब बोलेको सुन्दैन कसैले, अलिक ठुला धनी बढी आएर बोल्यो भने सुन्छ, हामी जस्तो बोलेको कसैले सुन्दैन, खोजी नि गर्दैन। त्यो बुढी बिक्का र कराकी यहाँ भन्छन्, कुरै गरेर सुन्न दिँदैनन्। अनि के गर्नु र, बलेको आगो सबैले ताप्छ, त्यो आगो झ्यापझुप निभेर धुवाको कुहिरो छ भने कसैले ताप्छ?